अहिले त मानिसले चाहँदैनन् यो नाममा घुँडा टेक्नको लागि, तर दिन आउँछ सबका सबले यो नाममा घुँडा टेक्नै पर्छ। फिलिपी 2 अध्याय हामी यहाँनिर 9 र 10लाई पढ्नेछौँ। म समय बचाउनको लागि म आफै पढ्छु अनि आवश्यक पऱ्यो भने मलाई प्रभुले सहायता गर्नुपर्छ। फिलिपी 9:10। यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो, उहाँलाई त्यो नाम दिनुभयो हरेक नामभन्दा उच्च छ र स्वर्गमा पृथ्वीमाथि पृथ्वीमुनि उनीहरू हरेक घुँडा यीशुको नाममा टेक्नुपर्छ र पिता परमेश्वरको महिमाको लागि हरेक जिब्रोले यीशु ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनी स्वीकार गर्नुपर्छ। किन यो नाम कस्तो नाम? यीशुको अर्थलाई हामीले हिजो हेऱ्यौँ, मुक्तिदाता। उनको अर्को नाम रहेछ इमानुएल, परमेश्वर हामीसँग। यो परमेश्वरको सामु घुँडा नटेक्नु अन्त अहिलेको मान्छेले बुझेको छैन, घुँडा टेकेको छैन, तर दिन आउँछ परमेश्वरले सबलाई घुँडा टेकाउनुहुन्छ। यो कति कति उच्च नाम रहेछ। किन यो उच्च नाम? संसारमा धेरै मानिसहरू आए, धेरै उनीहरूको नामहरू छन् इतिहासको पन्नामा, तर उनीहरू मरे फेरि जिउँदैन। तर यो येशूको नाम यसकारण एकदम महान छ, किनकि उहाँ चाहिँ मुर्दादेखि बौरिनु भयो। अरू कोही मान्छेको नाम आउँदैन मुर्दादेखि बौरिनु। पुरानो नियममा नयाँ नियममा मुर्दा भएको बौरी उठेका छन्, तर उनीहरू फेरि मरे, फेरि उनीहरू फेरि गाडिनु पर्यो। मरेका थिए तिनीहरू बिउताए तर मरे। तर प्रभु येशू मसीह चाहिँ मर्नु भएन, अब फेरि मरेपछि फेरि दोस्रोचोटि मर्दैन, उहाँ सधैँभरि रहिरहन्छ भन्छ। आउनुहोस् रोमी किताबमा यो कुरा यो कति महान नाम हो। रोमी किताबमा हामी त्यो प्रभु वचनमा हामी पाउँछौँ। रोमी किताब 6 अध्याय, रोमीको किताब 6 अध्याय यहाँ प्रभु वचनले बताएको छ। रोमी किताब 6 अध्यायमा यो किताब 6 अध्यायको 9 पद हामी पढौँ सबजना। हामी जान्दछौँ ख्रीष्ट मरेकाहरूबाट बौरिनु भएपछि कहिले मर्नुहुन्न, अब उसो उहाँमाथि मृत्युको कुनै अधिकार छैन। मृत्युलाई जितेर बौरिनु भयो, मृत्युलाई निलिदिनु भयो। उहाँले प्रमाण गर्नुभयो म जीवन र पुनरुत्थान भएको। यसकारण उहाँ हाम्रा परमेश्वर, सृष्टिकर्ता परमेश्वर। यसकारण उहाँको सामु सबै घुँडा टेक्नै पर्छ भन्छ। आउनुहोस् भजन सङ्ग्रह किताबमा। यसकारण कतिचोटि पो हामी घुँडा टेक्नु अल्छी गर्छौँ, तर उहाँ परमेश्वरले यो कुरा बताउनुहुन्छ। यहाँनिर भजन सङ्ग्रह किताबमा 95 अध्यायमा हुनुपर्छ। यहाँनिर यो कुरा लेखेको हामी पाउँदछौँ। 5 र 6 पद उनी सृष्टिकर्ता हुन् अनि हामीले उसको साँच्चै नै सामुमा घुँडा टेक्नै पर्छ भन्छ। भजन सङ्ग्रह किताब 95 अध्यायको 5 र 6 पदलाई पढ्नुहोस् त। के छ?
समुद्र उहाँकै हो र उहाँले नै त्यसलाई बनाउनुभयो अनि उहाँकै हातहरूले सुक्खा भूमि बनाए।
समुद्र उहाँकै हो, उहाँले नै त्यसलाई बनाउनु भयो, बनाए। त्यहाँदेखि आओ हामी दण्डवत गरौँ, निहुरौँ,
आओ हामी दण्डवत गरौँ र निहुरौँ, हाम्रा सृष्टिकर्ता परमप्रभुको सामु घुँडा टेकौँ।
सृष्टिकर्ता परमेश्वर सामु के टेकौँ? घुँडा। पछि मान्छेले बुझ्नेछन्, आहा प्रभु येशू मसीह त सृष्टिकर्ता रहेछ। उनी सृष्टिकर्ता भएर उद्धार गर्न आउँदाखेरिको मान्छेले त नचिनेर ठोक्कर मारेका रहेछन्। त्यो त अब अत्यन्तै ढिलो हुन्छ। घुँडा टेकेर बास स्वीकार गर्नुपर्छ। अनि अब के प्रभुलाई जीवनकालमा अपनाएन। प्रभु नआउँदै गरी उहाँको दोस्रो आगमन नहुँदा नै घुँडा टेकेर अब के गर्नु? त्यो अत्यन्तै ढिलो, यो चाहिँ बहुत दुःखको कुरा हुन्छ। यसकारण अहिले पो यहाँ मलाई एउटा पद मलाई जसलाई थाहा हुन्छ मलाई सबलाई मन लाग्यो भन्छ, हरेक मान्छेहरू आफ्नो आफ्नो देवताहरूको नाममा हिँड्छन् अरे, तर हामी चाहिँ प्रभुको नाममा हिँड्छौँ भन्छ। हामी चाहिँ नाम दिएर चिने मान्छेहरू। यहाँनिर कस्तो राम्रो एउटा कुरा छ। अहिले त हरेकले फलाना ढिस्काना गरेर गर्दै हिँड्छन् अरे, तर हामी चाहिँ प्रभुको नाममा हिँड्छौँ भन्छ। कस्तो राम्रो कुरा। कसैलाई थाहा छ? प्लिज मिकाको किताब 7 कति? Thank you भाइ। मिकाको किताब।
हतपत निस्किँदैन मिकाको किताबहरू, होइन? त्यसकारण मिकाको किताब कति भन्नुभयो? 7:5। Thank you भाइ, पढ्नुहोस् त 7:5।
किनभने सबै जातिका
किनभने सब जातिका मानिसहरू
मानिसहरू हरेक आफ्नो देवताको नाममा हिँड्नेछन्, तर हामी चाहिँ सदा सर्वदा परमप्रभु हाम्रा परमेश्वरको नाममा हिँड्नेछौँ।
देवताको नाममा हिँड्नेछन्, हामी चाहिँ सदा सर्वदा सबजना मिलेर पढौँ प्लिज। 4 अध्यायको 5 पद, मिका 4 अध्यायको 5 पद, मिका 4 अध्यायको 5 पद पाउनुभयो? दया पढ्नुहोस्। मिका 4 अध्यायको 5 पद, सबजना मिलेर। सबै जातिका मानिस हरेक आफ्नो आफ्नो देवताको नाम हिँड्नेछन्, तर हामी चाहिँ सदा सर्वदा परमप्रभु हाम्रो परमेश्वरको नाम हिँड्नेछौँ। कस्तो है! यसकारण यो नाम व्यर्थमा लिनु हुँदैन। यो नाम जब हामी लिन्छौँ यसको अर्थ छ। यसकारण हामी प्रभु येशू मसीहको नाममा जुटेका हौँ अनि प्रभु येशू मसीहको नाममा प्रार्थना गर्छौँ अनि हाम्रो प्रार्थना सुन्नुहुन्छ। प्रभु येशू मसीहको नाममा हामी धन्यवाद चढाउँछौँ, परमेश्वरले ग्रहण गर्नुहुन्छ। कति ठुलो नाम छ है। यसकारण यो नाम के हामी नभज्नु, हामीले भज्नुपर्छ। यसकारण उहिले उहिलेको गीतहरू गाउनु छोड्नु हुँदैन, जुन कुन चाहिँ गीतहरूले हामीलाई प्रेरणा दिन्छ। भजौँ मिठो नाम प्रभु येशू नाम, चढाउँ प्रभु येशूलाई प्रशंसा सम्मान, भजौँ मिठो नाम। कति राम्रो गीत छ कि। त हामीलाई भन्छ कि प्रभु के अरे यो थिम वचनले यो प्रभुको प्रभु येशू मसीहको नाममा परमेश्वर पितालाई कस्तो समयमा अरे यहाँनिर यहाँ भन्छ, यहाँ एफिसीको किताब 5 अध्याय हामीले 20 पद पढ्दा प्रभु येशू ख्रीष्टको नाममा परमेश्वर सबै कुराहरूलाई, के सब कुरा राम्रो हुन्छ? हुँदैन। प्रभुलाई पाएर पनि सबै कुरा हामीले राम्रै राम्रो पाउँछ भन्ने छैन, सफलै सफल हुन्छ भन्ने छैन, उन्नति हुन्छ भन्ने छैन। तर हामीलाई कारणवश प्रभुले धेरै असफलताहरूमा लैजान्छ, धेरै प्रकारको यस्तो कुराहरू आउँछ जो तपाईँले सोचेको पनि है। अनि म त प्रभु पाएको त, म त प्रभु पाएको छोरा, प्रभु पाएको छोरीको त किन यस्तो बुझ्नुहुँदैछ कुरा है? यसकारण त्यस्तो समयमा पनि के हामीले सधैँ धन्यवाद चढाउनु पर्छ सबै कुरा। जस्तो अयुब कहिले सोचेको थियो मेरो जीवनमा यस्तो भनेर? कहिले सोचेको थियो? परमेश्वरको दृष्टिमा ती राम्रो मान्छे, उसलाई कसले दोष? परमेश्वर आफैले दुई दुईपल्ट गवाई दिन्छ यो मान्छेलाई तैँले देखेको छस्। आउनुहोस् त दयानिकन। यसकारण हाम्रो जीवनमा यस्तो परिस्थितिलाई आउने रहेछ, तर त्यो परिस्थितिमा पनि परमेश्वरले धन्यवाद चढाएको नाम। कस्तो अचम्म कुरा। आउनुहोस् त यहाँ अयुबको किताबमा हामीले पढिरहेको कुरा हो हामी, तर उसको गवाईको विषयमा हामी अघि बढ्दछौँ। कस्तो मान्छे रहेछ। 1 अध्यायको 1 पद, अयुबको किताब 1 अध्यायको 1 पद। उस देशमा एकजना मानिस थिए जसको नाम अयुब थियो। तिनी मानिस सिद्ध सिधा चालका, परमेश्वरको डर मान्थे र सबै खराबीबाट अलग रहन्थे। तिनका 7 जना छोरा 3 जना छोरी जन्मे। तिनको सम्पत्ति 7000 भेडा बाख्रा, 3000 ऊँट, 500 हलगोरु, 500 गधिनी, सबै ठुलो घर परिवार थियो। यसकारण ती मानिसलाई पूर्वका सबै मानिसहरूमा महान थिए। इस्टर्न कन्ट्रीमा ऊ जस्तो धनी कोही पनि थिएन। अब एउटा ऊँटकै कुरा गर्नुहोस्, त्यहाँ कतिवटा ऊँट अरे भन्दैछ, कतिवटा ऊँट भन्दैछ? 3000 ऊँट। 3000 ऊँट पाल्नुको लागि अब एउटा नदी नै छैन। एउटा ऊँटले एकपल्ट पानी पिउँदा 240 लिटर या 50 लिटर पिउँछ भन्छ एक तालमा। कति अब कतिवटा ऊँट छ घरमा? 3000। त्यो 3000 ऊँटलाई स्याहार्नु पर्ने मान्छेले चाहियो, हिसाब गर्दा कराको कुरा, कराको कुरा यति। यो त उसको सम्पत्ति कुरा, तर उसको व्यक्तिगत गवाई पनि कति राम्रो है। एकदम सिद्ध सिधा चालका, परमेश्वरको मान्ने, खप सराका। परमेश्वरले यी कुराहरू मात्रै नबताएर उसको छोराछोरीको कुरा गर्छ। कोही छोराछोरी बिग्रेको कुरा गर्दैन, राम्रो कुरा। 7 जना छोरा 3 जना मिलेर टर्न बाई टर्न खाना पिना।
कस्तो राम्रो, कस्तो मिलापी घर। त्यसै भोज खान्छ, मिलाप छ भने भोज खान्छ, नमिलाप छ भने के भोज खान्छ? मिलाप छैन के गर्नु त खान सक्दैन हामी, भनेपछि त घरको भोज पनि खान सक्दैन। र यहाँ कुरा हामी देख्छौँ परमेश्वरको वचनले। तर यो मान्छे है, उसको घरमा फेरि पनि हुन्थ्यो। आज कति ठाउँमा फेरि पनि हुँदैन होला, तर उसले दिनुहुँ मेरो छोरा चाहिँ कतै पाप नगरी भनेर उसले फेरि पनि बलिदान चढाउँछ। यो कुरा बताएको कुरा हामी देख्छौँ। अब समय आयो, प्रभुका लोकहरू उपस्थित भएका बेला शैतानको बिचमा आएर त खडा हुन्छ। त्यतिखेर परमेश्वरले उसलाई भन्छ, कहाँ गएर तल माथि गरेर आएको, मेरो दासलाई देखेको छस्? मैले देखेको छु। एकदम त्यसै तपाईँलाई आदर गरेको छ। यिनले के भन्छ, आउनुहोस् त देखाइकन यहाँनिर हामी पढ्छौँ छोटकरीमा, यहाँ 9 पदलाई हामी पढ्छौँ सबैले पढ्छौँ। तब शैतानले प्रभुलाई जवाब दिएर भन्यो, के अयुबले कुनै बिना कारण परमेश्वरद्वारा मान्छ र? के तपाईँले उसको वरिपरि, उसको घरको वरिपरि, उसँग भएका सबै थोकको वरिपरि चारैतिरबाट बार हालिदिनु भएको छैन? तपाईँले उसका हात काममा आशिष दिनुभएको छ र देशमा उसको सम्पत्ति बढेको छ। वाह, है, परमेश्वरले सबै कुरामा सुरक्षा दिएको देख्दैछ। उसको वरिपरि अरे, अनि उसँग भएका सब थोकको वरिपरि चारैपरि बार हाल्दैछ। पहिला उसको वरिपरि, उसको सम्पत्तिको वरिपरि, अनि सब थोकको वरिपरि। परमेश्वरले सुरक्षाको घेरामा राखेको रहेछ। तर यहाँ भन्छ, तपाईँले एकपल्ट हातले छुनुभयो त उसले मुखैमा सराप्छ। परमेश्वरले अनुमति दिनुहुन्छ, खालि त्यसको प्राणलाई मात्र खालि छुनु पाउँदैन। साँच्ची नै जाने साथै एकैछिनमा बाफ्रे शत्रुले कति भयङ्कर गर्नु सक्दो रहेछ एकैछिनमा। यहाँ परमेश्वरको वचन भन्छ यहाँनिर एकदम, यहाँनिर भन्छ एकै दिनमा यस्तो भयो भन्छ, उसका छोराछोरीले जेठा दाजु घरमा मिलेर भोज गरिरहेको बेला त एउटा पछाडि अर्को खबर आउँछ। सबभन्दा पहिला खबर चाहिँ के आउँछ, यहाँनिर गोरु जोतिरहेको बेलामा त त्यहाँनिर गधा पनि छेउमा चलिरहेको बेलामा त सभाका मानिस आएर हमला गर्छ एकदम। त्यो काम गरेर मारेर त सब लुटेर लैजान्छ। त्यो एकजना मात्रै उत्रेर आएर खबर दिन्छ, खबर दिइरहेको हुन्छ, यस्तो यस्तो भयो। बोल्दा बोल्दै फेरि अर्को आइपुग्छ, भन्छ आकाशबाट परमेश्वरको आगो झऱ्यो, त्यसले भेडा बाख्रालाई नोकरलाई जलायो अनि अरूलाई मार्यो, म मात्रै बाँचेर आइपुग्यो। उसले भनिसकेको पनि छैन, अर्को मान्छे पो आइपुग्छ भन्छ कि एकदमै कल्दीहरूको दल, तीन दलले आक्रमण गर्यो, उठलाई जाइलागे, तिनीहरूलाई लगे, नोकरलाई मारिदिए, अनि म मात्रै तपाईँलाई यो खबर दिन आएको भन्दा भन्दै अर्को पनि आइपुग्यो। के आइपुग्छ भन्छ 18 पदमा, त्यो बोलिरहेको बेलामा अर्को पनि आइपुग्यो। भन्न तपाईँका छोराछोरी, तपाईँका छोरा जेठा दाजु घरमा खाइरहेका थिए, हेर्नुहोस् उजाड स्थानबाट ठुलो आँधीको बतास आयो, घरको चारकुरमा हान्यो कि जवान मानिसप्रति ढल्यो, त्यो सबै मरे, अनि तपाईँलाई बचाउन म मात्र आएँ। फुर्सद भएन त्यो कुरा सुन्नु, सास पनि रोकिएको छैन। एउटा पछाडि राम्रो खबर आएन, यति नराम्रो खबर। त्यति बेला अब के हुन्छ यो व्यक्ति र साँचो व्यक्तिलाई चाहिँ, साँचो परमेश्वरलाई चिनेको मान्छे चाहिँ त्यति बेला चिनिँदो रहेछ कि यो दुःखको बेला, सुखको बेलामा चिनिँदैन। मण्डलीमा पनि जब दुःख आइपर्छ त्यति बेला दुःख आएको बेलामा साँचो विश्वासीहरू चिनिन्छ, याद गर्नु, साँचो साँचो प्रभुको लोकहरू चिनिन्छ। यो चाहिँ सौभाग्य। यो मान्छे जब यो स्थितिमा आयो के भन्छ, सबजना मिलेर यहाँ आउन तयार अयुबको किताब 1:20-21 पढौँ। तब अयुब उठे, आफ्नो अनुहार फ्याँके, आफ्नो कपाल धोए, भुइँमा घोप्टो परेर दण्डवत गरे, भने मेरी आमाको गर्भबाट म नाङ्गै निस्केँ, म नाङ्गै फर्केर जानेछु। प्रभुले दिनुभयो, प्रभुले लैजानुभयो, प्रभुको नामको धन्य होस्। 22 पद, यी सब कुराहरूमा अयुबले पाप गरेन, न त मूर्खताको दोष ल्यायो। वाह, कस्तो! यसकारण यो शब्द भने वर्सिप भन्ने शब्दले लेखेको छ है, वर्सिप भन्ने शब्दले वर्सिप भन्छ। यो कति राम्रो डिफाइन गर्नु, वर्सिप भनेको मूल्य रहेको छ। त्यो मूल्यलाई बुझेर त्यसको आदर गर्नु, त्यसको भक्ति गर्नु। त्यसको माने यी सब कुराहरू गए, तर मेरो परमेश्वर चाहिँ भक्ति गर्नु मान्छे छ। मेरो परमेश्वरलाई कहिले छोड्नु हुँदैन, मेरो परमेश्वरलाई त्याग्नु हुँदैन, मेरो परमेश्वरलाई आदर गर्नुपर्छ। कति ठुलो कुरा। के आज हामीलाई यस्तो परिस्थिति आएको छ? आएको छैन। थोरै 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 कुरा। मैले जीवनमा यो त 10 जनाको लास त्यहाँ भने मैले एउटा मान्छेको घरमा 3 जना एकै तालको लास उठाएको मैले देखेको छु। तर त्यति बेला पनि खुसी एकदम प्रभुलाई धन्यवाद दिइरहेको। त्यो चाहिँ बिबी तामाङ दाजु भरतपुरमा, त्यसको छोरी, त्यसको छोराको छोरी, त्यसको आफन्तको एउटा छोरी, 3वटा लास त्यो चाहिँ तर त्यति बेला खामोश भएर प्रभुलाई धन्यवाद। यसकारण भन्छ, Thou hast known my soul in the days of adversity भन्छ। कहाँ छ परमेश्वर? तपाईँले मेरो आत्मालाई त्यतिखेर चिन्नुहुन्छ अरे, जब मलाई नोक्सान हानि भइरहेको छ। त्यस्तो यसकारण यो कति ठुलो कुरा रहेछ। आज हामीलाई यस प्रकारले हामी यस्तो अवस्थामा जान्छौँ अनि प्रभुले त्यति बेला चाहिँ प्रभुलाई धन्यवाद दिने मान्छे, प्रभु येशू मसीहको नाममा धन्यवाद दिने मान्छेहरू चाहिँ बहुत ठुलो कुरा रहेछ। आउनुहोस् त हेरिकन मलाई त्यो पनि पद बहुत राम्रो लाग्छ। भजन सङ्ग्रह 31 अध्यायको छ, तपाईँले तुरन्त त्यहाँनिर 31 अध्यायको 7 पदलाई हेर्नुहोस्। अङ्ग्रेजीमा बडा मिठो शब्द लेखेको छ यो शब्द, म आनन्दित हुनेछु तपाईँको करुणामा रमाउनेछु, किनकि तपाईँले मेरो कष्ट देख्नुभएको छ, दुर्दशामा तपाईँले मेरो क्रमलाई चिन्नुभएको छ। पढिदिनुहोस् त अङ्ग्रेजीमा 31, Psalm 31:7। याद छैन हामी तुरिहाल्छ। 31 एक पद, 7 पद।
I will be glad and rejoice in thy mercy, for thou hast considered my trouble,
I will be glad, rejoice, and mercy. Consider my trouble.
thou hast known my soul in adversity.
Thou hast known my soul in adversity. यसकारण यो एडभर्सिटी चाहिँ प्रभुको लोकहरूको लागि युनिभर्सिटी हो। To every born again Christian, adversity is university, महाविद्यालय। यति दुःखमा जान्छ नि, त्यो विद्यालयमा उसले सिक्दै जान्छ, प्रभुको नजिकमा आउँछ। बुझ्नुहोस् न, प्रभु यति प्रिय मान्ने रहेछ कि यो सब कुरा एकदमबाट उसले छुटकारा पाउँछ एकदम। यसकारण उहाँले कस्तो मिठो कुरा गर्छ। आखिरमा उसको जानले पनि, जब उसलाई दोस्रोचोटि फेरि परमेश्वरले अनुमति दियो शैतानलाई छुनुको लागि, उसको शरीरमा माथिदेखि तलसम्म चिलाउने ए स्वास्नी आएर भन्छ, तपाईँ अहिले पनि निष्ठामा बस्नुहुन्छ, तपाईँ श्रापेर मर्नुहोस् भन्छ। त्यति बेला के भन्छ, त एउटा मूर्ख स्त्री जस्तो कुरा गर्छस्, परमेश्वरबाट राम्रो कुरा नराम्रो कुरा नलिनु। यति बेला परमेश्वरलाई धन्यवाद पनि दिन्छ। आउनुहोस् त तयारी कस्तो हो, कस्तो अयोग्यता जानेको कुरा हो, तर यो स्थितिमा पनि तपाईँलाई मैले धन्यवाद चढाउनुपर्छ भन्छ। के कारण हाम्रो जीवनमा यस्तो परिस्थिति आउला? त्यसै कारणले गर्दा परमेश्वरले हामीलाई तयारी गरिरहेको होला। कतिको जीवनमा आयो, आउनेवाला होला। बुझ्नुहोस् त, अयुबका 2 अध्याय हामीहरू 9 पदलाई मात्रै पढौँ दयालिकन, 9 र 10 पद सबजना मिलेर। Job chapter 2 verse 9 and 10। तब तिनकी पत्नीले तिनलाई भने, के तपाईँ अझै आफ्नो इमान्दारीमा अडिरहनुहुन्छ? परमेश्वरलाई श्राप्नुहोस् र मर्नुहोस्। तिनले भने, तिमी एउटी मूर्ख स्त्री बोले झैँ बोल्छौ। हामी परमेश्वर हातबाट असल कुरा लिन्छौँ, तब के हामी खराब कुरा नलिउँ त? यी सब कुरामा अयुबले आफ्नो ओठले पाप गरेर बाँच्यो। है, त्यसको माने उसकी पत्नीले त्यस्तो बखतमा सहायता पुर्याउनु पर्ने थियो, तर पत्नी पनि अलग भए, त्यो दुःखमा साथ दिन सकेन। यसकारण जसले जुन दुःख भोग्न सक्छ नि तिनीहरूलाई मात्रै दिनुहुन्छ प्रभुले, जसले सक्दैन दिँदैन। प्रभुलाई थाहा थियो अयुबले भोग्नु सक्छ, यसको जानले भोग्नु सक्दैन, यसले मलाई इन्कार गर्छ। यसकारण तपाईँलाई जुन क्यापेसिटी दिएको छ, जुन एबिलिटी छ, जुन क्षमता छ, जुन बुलाहट छ, परमेश्वरले त्यस्तै त्यस्तै प्रकारको।
जान्छौँ अनि त्यो परिस्थितिको एउटा तल खाट्दै खाट्दै प्रभु नजिक नजिक ल्याउँछ। अनि अब अर्को एउटा व्यक्तिलाई पनि हेर्छौँ, कस्तो अचम्मको कुरा, त्यो व्यक्तिले जो कुरा गर्छ नि साह्रै मिठो कुरा, साह्रै मिठो कुरा। हबक्कुक के भन्छ आउनुहोस् त त्यहाँनिर, यस्तो मान्छेको परमेश्वरले त चाहँदो रहेछ, यस्तो मान्छेहरू बनेको चाहँदो रहेछ। अनि यो त ठेगान छैन त हाम्रो जीवनमा। यदि ती मान्छेहरूले यस्तो कुरा भने हाम्रो घर आउन आउला सम्भव छ या यसका यहाँ आउनुहोस् त हबक्कुकको किताबमा हामी जाउँ। हबक्कुकले के भन्छन् त्यहाँनिर? यो व्यक्ति पनि यस प्रकारले आज परमेश्वरलाई भनाइ चढाइरहेको कति बेलामा एकदम मजा सुख फलिफाप भएको बेलामा होइन, प्रशस्ति भएको बेलामा होइन, यता हेर्छ मन नआउने, उता हेर्छ के मन अडिने ठाउँ नै छैन उसको बिचरा, एकदम सबै कुरा रित्तो देख्छ। तर पनि आज उसले एउटा बडा मजाको कुरा गर्छ। अयुबको किताब, हबक्कुकको किताब 3 अध्याय, यो नयाँ पुरानो नियममा 39वटा किताब हो भने 35 नम्बरको पर्छ यो किताब। जसको 35 नम्बरको गीत निकाला भन्दाखेरि ठुल्ल निकालेर गाउँछौँ नि होइन, बाइबलको पुरानो नियमको 35 नम्बर निकाला त भनेपछि के पर्छ? हबक्कुक निस्किन्छ। अन्त लेखिराख्नु तपाईँले हबक्कुक 35 भएपछि सपन्या 36 भयो। अनि मैले लेख्दै थिएँ हगै 37, थाहै हुँदैन नि त, हगै भने कता खोज्दा मै भएको थियो अन्त हो। अन्त मैले त लेख्दै छु यहाँनिर मलाई 37 35 नम्बरमा पर्छ हबक्कुक भनेर। पढिदिनुहोस् त यहाँ 3 अध्यायको अब पढ्नुहोस् त यहाँ 17 पद अनि 18 पदलाई पढ्नुहोस् त यहाँ। 17, चाहे नेवारको रुख नफुलोस्,
चाहे नेवारको रुख नफुलोस् र दाखका बोटहरूमा कुनै फल नलागोस्,
दाखको बोटमा कुनै फल नलागोस्,
चाहे जैतुनको रुखको मेहनत खेर जाओस्
जैतुन रुखको मेहनत खेर जाओस्,
र खेतबारीहरूले खानेकुरा नउब्जाउन्,
खेत बालीले खानेकुरा नउब्जाओस्,
चाहे खोरबाट भेडा बाख्राहरू नष्ट होउन्
चाहे खोरबाट भेडा मात्र नष्ट हुन्,
र गोठहरूमा केही गाईवस्तु नरहुन्, तापनि म चाहिँ परमप्रभुमा रमाउनेछु, मेरो उद्धारका परमेश्वरमा म हर्षित हुनेछु।
केही वस्तु नरहुन्, रमाउनेछु। त्यहाँदेखि 19 पद,
प्रभु यहोवा मेरो बल हुनुहुन्छ
यस्तो बेलामा प्रभु मेरो बल हुनुहुन्छ।
अनि उहाँले मेरा पाउहरू हरिणीहरूका जस्ता तुल्याउनुहुनेछ
त्यो हरिणले कसरी कुद्न सक्छ कि यो
अनि उहाँले मलाई मेरा अग्ला ठाउँहरूमाथि हिँडाउनुहुनेछ।
मलाई त माथि पो पुगेको जस्तो कुरा। यो सब कुराले त उसलाई त तल झारेको छैन, माथि पो पुग्यो। कस्तो अचम्मको कुरा, कस्तो के आज हाम्रो जीवनमा यस्तो आयो भने हामी धन्यवाद दिन सक्छौँ? यस्तो प्रभु जरुर गर्छन् यस्तो धन्यवाद चढाउनेहरू। मैले दाजु दाजुको कुरा सुन्दाखेरि मैले जब छोराको कुरा सुने, दाजु कुरा यो म त भाइ प्रभुले गल्ती गर्नुहुन्न, मेरो अर्को छोरा छ उनी लान्छ भने मैले धन्यवाद पनि चढाउनुपर्छ। कस्तो र कहाँ पुगेको हो त्यो व्यक्ति त? त्यो त परमेश्वर मिलिन लीन भइसकेको म देख्छु। हङकङमा जब उसको भाइले मेरो उसको त्यो रोगको विषयमा इन्क्युरेबल, इन्ट्रिटेबल, कति गुड न्युज हो मेरो लागि, कति असल खबर। यस्तो व्यक्तिहरू हुँदो रहेछ, राखिदिएको रहेछ। यिनीहरू हाम्रो लागि प्रेरणा र उत्साहका कारण। के आज हाम्रो जीवनमा यस्तो आयो भने के मैले धन्यवाद चढाउन सक्दिनँ? प्रभुको त्यो इच्छा हुँदैन। यस्तो किन हाम्रो प्रभु चाहिँ साह्रै धन्यवाद दिन लायक हो। अघि भन्दै थिएँ, मलाई ठिक लाग्यो, मैले त्यही भन्दै थिएँ, आज आराधना वचन गऱ्यो भने म आराधना वचन गर्छु, अरू के भन्यो म त्यही भन्छु। मैले त्यही आशा गरेर बसेको, मैले मेरो के चोइस थिएन, I have no choice. अनि मलाई जे अगाडि मैले त्यही, अनि मैले हेरेँ पनि वचनहरू, यो आराधनाकै वचन थियो मलाई, तर मलाई चाहिँ यस्तो स्थितिमा हामी धन्यवाद दिइ सक्नुपर्ने कुरा।
यसका सब समय सबै राम्रो हुँदैन, सबै कुरा हामीले राम्रै पाउँछौँ भन्ने कुरा। त्यसकारण हाम्रो मण्डलीमा आएन त्यो सब समयहरू के राम्रो भए भएन, तर प्रभुले समयमा फेरि प्रभुले पनि भन्छ, आउनुहोस् त होइन, यो अचम्मको कुरा हो। यो शब्द मिलेर पढ्दाखेरि म अचम्म लाग्छ, हाम्रो परमेश्वर त्यहाँ बुझि नसक्नुको परमेश्वर, तर उनले त्यो बिरामी क्षमा गर्नुहुन्न, तर एउटा विचार राखेर गर्नुहुन्छ। आउनुहोस् त यहाँ यशायाको किताबमा एउटा कुरा गर्छ। यशाया किताब 45 अध्यायको 7 पदलाई पढ्नुहोस्। यशाया किताब 45 अध्यायको 7 पद सबजना मिलेर पढौँ। ज्योति जसले र अन्धकार सृष्टि गर्ने मै हुँ, शान्ति दिने विपत्ति सृष्टि गर्ने मै हुँ, यी सब कुराहरू परमप्रभुले गर्नुहुन्छ। That you can पढ्नुहोस् अङ्ग्रेजीमा please.
I form the light and create darkness.
I form the light, create darkness, I make peace, create evil.
I make peace and create evil. I, the Lord, do all these things.
I the Lord. Yeah. प्रभुले ज्योति पनि बनाउनुहुन्छ, अन्धकार पनि बनाउनुहुन्छ। प्रभुले के पनि सृष्टि गर्नुहुन्छ अरे? I create peace, I create के इभिल। त्यसकारण हाम्रो जीवनमा यो दुईटा जटिल हुन्छ। घाम छ, छाया छ नि, है, उज्यालो छ कि अँध्यारो छ नि, असल छ नि बेअसल पनि हाम्रो जीवनमा आउन दिन्छ। तपाईँ र मलाई उसको नजिकमा छिर्नको लागि। यस्तो बेलामा चाहिँ के गर्दो रहेछ त? बुझ्नुहोस्, बन्डी मण्डीमा छ नि है किसिम हामीले पनि सामना गऱ्यौँ, अहिले सामना गर्दैछौँ, हामी अचम्म लाग्छ, अरे के हो यहाँ हामीले जन्मेको नानीहरू, हामीले यसलाई हेर्दैछौँ, हामीले सब कुराहरू, तर के हो अचम्म लाग्छ। कति सम्झाउँदा पनि बुझ्दैन। अनि हामी घर छोडेर जान्छ, घर छोडेर गएपछि फर्केर आउनुपर्छ। हामी त्यो बाटो हेरिरहेका छौँ, एक दुई हामीले गरिरहेका छौँ, हामीले के गरेको छैनौँ भने मिल्दैन। एकदम। यसकारण यस प्रकारले कुराहरू भए तापनि याद गर्नु, हाम्रो परमेश्वर चाहिँ तपाईँ र मलाई यस्तो बेलामा हामी चाहन्छौँ के चाहिँ गर्दो रहेछ, कसो गर्दो रहेछ। यसकारण यहाँ परमेश्वरको वचन भन्छ, आउनुहोस् त हेर्दैन। कतिचोटि हामी शान्तिको कुरा गर्छौँ, तर लडाइँको लागि तयार हुन्छ मान्छे, बाहिरको तयार। आउनुहोस् त हेर्दैन भजन सङ्ग्रह किताबमा। अनि म अघि पढ्दै थिएँ, मलाई अचम्म लाग्यो यो कुरा, प्रभुले मलाई यो पद पाउनु मलाई गाह्रो परिरहेको थियो कि, तर प्रभुले टक्क मेरो नजरमा यहाँनिर ल्याउनु भयो। अनि म प्रभुको धन्यवाद दिन्छु। भजन सङ्ग्रह 20 अध्याय, भजन सङ्ग्रह 20 अध्याय यस्तो परिस्थितिमा हामी जाँदैछौँ। आउनुहोस् त 20 अध्यायको पढ्नुहोस् त 20 अध्यायको, Am I right? 20 अध्यायको 21 अध्यायको रहेछ क्या। 120 120 होला। अघि मैले खोज्दै कस्तो त्यो टक्कै प्रभुले याद दिलाउनु भयो। 120 अध्याय रहेछ, 120 अध्याय रहेछ, थोरै पर्छ। आउनुहोस् त 6 पद र 7 पदलाई पढ्नुहोस् त।
मिलापलाई घृणा गर्नेसँग
मिलापलाई घृणा गर्नेसँग
धेरै समयदेखि मेरो प्राण बास गर्दै आएको हो।
बास गर्दै आएको हो, तर मिलाप खोज्छु जब बोल्छु।
म त मिलाप खोज्छु, तर जब म बोल्छु तब तिनीहरू लडाईँ गर्न खोज्छन्।
हामी यस्तो परिस्थितिमा हुनुहुन्छ। किन परमेश्वर चाहने मिलापको वचन दिएको, मिलापको सेवा दिएको है। अनि हामी त यो मिलापकै पछाडि लागेको छ। किन? हामीलाई थाहा छ बिना मेलमिलाप हामी परमेश्वरलाई के गर्न सक्दैनौँ, भेट्नु सक्दैन, देख्नु सक्दैन। तर याद गर्नु, यो प्रकारको कुराहरू आइपर्दो रहेछ, हाम्रोमा समझदारी कम हुँदो रहेछ प्रभु। यस प्रकारले तर परमेश्वर भन्दैछ म अँध्यारो पनि सृष्टि गर्छु, उज्यालो पनि सृष्टि गर्छु, फेरि के पनि गर्छु म एकदम शान्ति पनि क्रिएट गर्छु, के पनि इभिल पनि क्रिएट गर्छु। प्रभु कसलाई त्यस्तो हुँदो रहेछ। अनि यो त एकदम हामीले विचलित पार्ने कुरा होइन, तर परमेश्वर सबै कुरा मिलाएर बनाए बनाएर प्रभुले फेरि फेरि कस्तो अचम्मको कुरा, उहाँको नाम नै मिलाप भएको कारणले गर्दा मिलाप नगरिकन हुँदै नहुँदै। आउनुहोस् यहाँ आउनुहोस्। इफिसी किताबमा यो एउटा शब्द फेरि लगाए, He is our peace भन्छ, उहाँले हाम्रो मिलाप हुनुहुन्छ अरे, दुईजना एक बनाउने। कति राम्रो कुरा।
यसकारण त्यो प्रभुलाई हामी धन्यवाद दिनुपर्छ। एउटा ठुलो नमुना सेट गर्नुभएको छ तपाईँहरूले, अनि यो चाहिँ धेरैको लागि आशिषको कारण बन्नेछ। हामी प्रभुलाई धन्यवाद दिनुपर्छ यो विषयलाई लिएर। एफिसी किताब 2 अध्याय, एफिसी किताब 2 अध्याय हामी पढ्दैछौँ, 14 पदलाई हामी पढ्दै तयारी।
किनकि उहाँ हाम्रा मेलमिलाप हुनुहुन्छ।
प्रभु येशू मसीह हाम्रो मेलमिलाप हुनुहुन्छ,
उहाँले दुवैलाई एक बनाउनुभयो र बीचको अलग पार्ने भित्ता भत्काइदिनुभयो अनि मेलमिलाप गराएर आफैमा दुईजनाबाट एउटा नयाँ मानिस सृष्टि गर्नका निम्ति उहाँले विधि विधानहरूमा भएका आज्ञाहरूको व्यवस्था अर्थात् शत्रुता आफ्नै शरीरमा मेटाइदिनुभयो।
दुवैलाई एक बनाउनुहुन्छ, यानि कि त्यो अब यो चाहिँ कस्तो यहुदी र अन्य जातिको बिचको कुरा हो, एकदम नमिल्ने हो। तर जब यिनीहरूले प्रभुलाई पाउँछ, नयाँ जन्म पाउँछ, मुक्ति पाउँछ, उनीहरू टक्क मिल्छ। त्यस्तै तपाईँ र म पनि प्रभुलाई पाएको छौँ। त्यो पाएको कारणले गर्दा त्यो आत्मा जो दिएको छ नि, यो मेलमिलाप गराउने आत्मा हो त। यो आत्माले चाहिँ जहिले तिमीलाई घोची बसिरहेको हुन्छ। तैँले मेलमिलाप गर्नुपर्छ, मेलमिलाप गर्नुपर्छ, मेलमिलाप। कस्तो प्रभु दया हो। लगभग हामी 17 वर्ष भएछ होइन, यो हामीले कथा सुन्दा पनि यस्तो भएको। तर कस्तो दिन आयो, कति राम्रो कुरा, योभन्दा ठुलो कुरा, योभन्दा आनन्दको कुरा के हुन सक्छ? योभन्दा ठुलो कुरा केही पनि हुन सक्दैन। यो मेलमिलाप हो र आज मेलमिलापसँग हामी यसकारण अब हाम्रो बोर्डरमा पनि परमेश्वरले के दिनुहुन्छ भने शान्ति दिन्छ भन्छ। अब तिमीहरूको सात सिमानामा शान्ति अनि एकदम उत्तम गहुँले तृप्त पार्नुहुन्छ। आउनुहोस् त हेर्नुहोस्, वचनको प्रकाशहरू त्यस्तै भएर जाने रहेछ। मेलमिलाप भएन भने वचनको प्रकाश बाङ्गिएर कता जान्छ, तर मेलमिलाप भएपछि नि वचनको प्रकाशहरूले एकदम फाइनेस्ट फिड विटले हामी खान सक्छौँ। त्यो फाइनेस्ट फिड त प्रभु येशू मसीहले हो, जीवनको रोटी। यो जीवनको रोटीबाट हामी तृप्त हुँदै, हृष्टपुष्ट हुँदै हामी प्रभुलाई महिमा दिन सक्छौँ। यस भजनसङ्ग्रह किताब 147 अध्याय पढ्नुहोस्। 147 अध्याय, 147 अध्याय, 147 अध्यायको हामी पढ्दैछौँ तयारी। 147 अध्यायको 147 अध्यायको अब 14 पद हेर्नुहोस् तयारीमा।
उहाँले तेरा सात सिमानाहरूमा शान्ति स्थापित गर्नुहुन्छ र तँलाई सबभन्दा उत्तम गहुँले तृप्त पार्नुहुन्छ।
सात सिमानामा शान्ति स्थापित गर्नुहुन्छ। सबजना मिलेर पढौँ यो तेरा सात सिमानामा शान्ति स्थापित। सबले पढाउनु हो के हो? दोब्रा किताब आखिरी हो। भजन सङ्ग्रह 147 14 पद प्लिज सबजनाले प्लिज। तेरा सात सिमानामा शान्ति स्थापित गर्नुहुन्छ र सबभन्दा उत्तम गहुँले तृप्त पार्छ। सात सिमाना। अब हाम्रो के के थियो होइन, यता के उता के थियो, तर यो सात सिमानामा के ल्यायो? शान्ति, मेलमिलाप ल्याएन। कस्तो राम्रो है। अनि प्रभुले केले तृप्त पार्नुहुन्छ अरे भन्दैछ, तँलाई सबभन्दा उत्तम गहुँले तृप्त पार्नुहुन्छ। एउटा गहुँको दाना भुइँमा नपरेसम्म, नमरेसम्म त्यो एक्लै रहन्छ अरे, मरेपछि त्यसले धेरै फल फुलाउँछ। यसकारण प्रभुले यो कुराले हामीलाई मर्न सिकायो। प्रभु येशू जसरी मर्नुभयो नि, त्यसरी मर्न सिकायो। हाम्रो के के थियो होला? आफ्नो बनाएको थियो नि, सबै मर्न सिकायो। मरेकोले टेबलमा खान्छ नि। दाउदले के भन्यो? साउलले खेल्नु गर्दा के भन्छ? मरेको कुकुर उपियाँको पछि किन लाग्नु? पछि मफीबोशेतलाई दया देखाउन चाहे, मफीबोशेतले के भन्छ? म पनि के मरेको कुकुर। अब दुईजना टेबलमा बसेर खाने अरे, अब जीवनभरि को खाने अरे? कसले खाने अरे? मफीबोशेतले बसेर मेरो टेबलमा खाने। यस कारण जबसम्म पुरानो जीवनको लागि पुरानो कुराहरू मर्दैन रहेछौँ तबसम्म हामी टेबल बसेर खान सक्दैन रहेछौँ। तर जब हामी मर्छौँ, मरेपछि हामी टेबल बसेर खान सक्छौँ। कति राम्रो छ। यसकारण परमेश्वरले साँच्चै नै आशिष दिनुभएको छ। म अति खुसी छु, किनकि अब यहाँ भाइहरू भेट्न आउँछन्, यहाँलाई म भेटिबस्छु कि कस्तो कस्तो लागिबस्छ क्या, के गर्नु कसो गर्नु भनेर। तर अब हाम्रोमा के यस्तो कुरा यही सन्देश लिएर जाउँ अनि परमेश्वरको वचनले हामीलाई आशिष दिएको यही कुराको लागि हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ। अनि एउटा नयाँ राम्रो नमुना सेट भएको छ। अनि यो समय यस्तो रहेछ, इङ्ल्यान्डमा पनि त्यस्तै भयो है। र दुईटा मण्डली थियो, दुईटा एउटै नामले दिँदैको। अनि कस्तो लाग्थ्यो भन्दाखेरि अप्ठ्यारो लाग्थ्यो, एउटाको जानु अर्कोको जानु। हुन त त्यहाँ जाँदाखेरि उनीहरूले रिक्वेस्ट गर्यो, ल दाजु तपाईँ आउनुभयो, नाम दिनुपर्छ। मलाई अप्ठ्यारो हुँदा हुँदै मैले नाम दिएको, एकदमै अप्ठ्यारो। किन त्यति बेला अब डाक्टर कोसी हुनुहुन्थ्यो, त्यहाँ घरिघरि जाने, तर एकदम।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।